दर्शकबिन नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आज मेरो कथाको शीर्षक छ नियति। गाउँको एउटा कुनामा सानो घर थियो जहाँ विधवा आमासँग उनका दुई छोरा बस्थे। ठुलो छोरा राजु जिम्मेवार अनि मेहनती र आमालाई सम्मान गर्ने स्वभावको थियो भने कान्छो छोरा विक्रम अलि चञ्चल, उग्र स्वभावको र सजिलै रिसाउने खालको थियो। आमा सधैँ भन्नुहुन्थ्यो, जीवनमा कर्म महत्त्वपूर्ण हुन्छ बाबु, नियति भन्दा पनि कर्म ठुलो कुरा हो। तर विक्रम जहिल्यै जवाब फर्काउँथ्यो, नियति त पहिले नै लेखिएको हुन्छ, कर्म गरेर के नै हुन्छ र आमा, तपाईँको कुरै यस्तै हुन्छ। एक दिन गाउँमा ठूलो आगलगी भयो। धेरै घर जले, थुप्रै मानिस बेघर भए। राजु र विक्रमको घर त बाँच्यो, तर उनीहरूको सानो पसल जलेर खरानी भयो। त्यो नै उनीहरूको जीविकोपार्जनको एकमात्र स्रोत थियो। राजुले आमालाई सम्हाल्दै भन्यो, आमा, म कुनै न कुनै अर्को उपाय निकाल्छु, तपाईँ नआत्तिनुहोला। जे भयो भइहाल्यो, अब हामीले आफ्नो जीवनलाई बदल्नुपर्छ, हामी कर्म गर्नुपर्छ। एउटा धोका मिल्यो, एउटा असफलता मिल्यो भन्दैमा हामीले हार खानु हुँदैन। तपाईँको आशीर्वाद मलाई चाहिन्छ र म फेरि पनि अझ राम्रो काम गरेर देखाउने छु। तपाईँ कति पनि नआत्तिनुहोला। राजुले आफ्नै आमालाई यसरी ढाडस दिइरहेको थियो। तर उता विक्रम भने एकदमै रिसाउँदै क्रुद्ध हुँदै आमालाई ठुलो ठुलो आँखाले हेर्दै भनिरहेको थियो, हेरिस आमा, हेरिस, तैले नियतिको खेल जलेर राख बनायो, तेरो कर्मको फल यही हो आमा, आखिरमा नियतिले तँलाई असफल बनाएरै छोड्यो। विपत्तिपछि राजुले अर्को गाउँमा गएर मेहनत गर्न थाल्यो। ऊ बिहान बेलुका मजदुरी गर्थ्यो, घाम पानीको प्रवाह नगरिकन आमालाई पैसा पठाउँथ्यो। जहाँ एउटा ठूलो योजनामा मजदुरी गर्ने काम भए पनि ऊ दत्त चित्त भएर आफ्नो पुरै दिल दिमाग लगाएर काम गरिरहेको थियो। कामबाट आउने पैसा आफ्नी आमालाई पठाइदिन्थ्यो, भन्थ्यो, आमा कति पनि पिर नलिनु, मैले यहाँ राम्रो काम पाएको छु र स्यालेरी पनि राम्रो छ, तिमी आनन्दले घरमा बसेर खाऊ, आफ्नो ख्याल गर, आमा म छु नि तिम्रा लागि। तर विक्रम चाहिँ गाउँमा नै बस्यो। उसले दाइले पठाइदिएको पैसा आमासँग जबरजस्ती पनि लिएर जान्थ्यो। गाउँमा साथीभाइको सङ्गत राम्रो थिएन। उसका साथीहरू जाँड खाने, रक्सी खाने, सिगरेट पिउने गर्न थालिसकेका थिए। आमालाई डर थियो कतै मेरो छोरा पनि यस्तो नभइदियोस्। विक्रमले आमाले भनेको पनि मान्न छोड्यो। राजु टाढा गइसकेको थियो। आफूलाई अभागी ठान्दै उसले भएको पसल पनि जल्यो, मेरो सानैमा बाउले छोडेर गए र दाइले पनि अर्को ठाउँमा गएर काम गर्नु परेको छ। म नियतिले ठगिएको मान्छे, म अभागी मान्छे, म के गर्न सक्छु र? उसको मनमा यस्तै यस्तै हीनताबोध भइरहन्थ्यो र हुँदा हुँदा एक दिन ऊ नराम्रो सङ्गतमा फसेर दुर्व्यसनीमा लाग्न बाध्य भयो। ऊ दुर्व्यसनीमा नराम्ररी फसिसकेको थियो। आमा केही गर्न सक्ने अवस्थामा थिएनन्। धेरैपल्ट सम्झाउँदा पनि उसले उल्टै, मेरो नियतिले मलाई यस्तै बनाएको छ, बाँकी कुरा मैले सोचेर केही हुँदैन, न त तिमीले सोचेर हुन्छ भनेर आमालाई थर्काउने गर्थ्यो। केही वर्षपछि राजु धेरै सफल भएर गाउँमा फर्कियो। उसले गाउँमै आएर फेरि अर्को ठूलो व्यापार सुरु गर्यो र आमालाई नयाँ घर बनाइदियो। अनि आमाले पनि केही गर्न थालिन्, व्यापारमा साथ दिन थालिन्। तर विक्रम भने गाउँमा रोगी जस्तै अवस्था बनाएर आफू बेवारिसे जस्तो अवस्थामा यताउता डुल्दै भौतारिँदै हिँडिरहेको थियो। राजुले गाउँमा समस्यामा परेकाहरूलाई सहयोग गर्न थाल्यो। जहाँ युवाहरूले बाटो बिराइरहेका थिए तिनीहरूलाई पनि सही बाटोमा ल्याउनका लागि थुप्रै राम्रा राम्रा कामहरू गर्न थाल्यो। तर आफ्नै भाइ उसले हजार प्रयत्न गरे पनि सुधार्न सकिरहेको थिएन। एक दिन विक्रम राजुलाई भेट्न आउँछ। आँसु झार्दै विक्रमले भन्छ कि समयको गतिसँगै विक्रमको मन अब परिवर्तन भइसकेको थियो। दाजु, म त सदैव नियतिको दोषमा बाँचिरहे, सदैव नियतिलाई धिक्कारिरहे, नियतिले गर्दा मेरो जीवन बर्बाद भयो भनिरहे। तिमीले कर्म गर्यौ र आज तिमीले हाम्रो गुमेको पसल, व्यवसाय, त्यो सुख शान्ति आराम सबै कुरा तिमी फिर्ता लिएर आयौ। आमाको छाती कति गर्वले फुलेको होला। वास्तवमा म ती आमाको छोरा भएर पनि केही गर्न सकिनँ। यत्रो समय म बरालिएर बसेँ। यस्तै यस्तै कुराहरू सम्झेर उसले बिलौना गर्न थाल्यो। राजुले मुस्कुराउँदै भन्यो, नियति त केवल प्रारम्भिक पन्ना हो बाबु, तर पुस्तकको अन्त्य हाम्रो कर्मले नै लेख्छ। नियति त केवल प्रारम्भिक पाना मात्रै हो बाबु, तर पुस्तकको अन्त्य हाम्रो कर्मले लेख्छ। दाईको यस्तो कुरा सुनेपछि विक्रम निशब्द भयो। दर्शकवृन्द, नियति र कर्म बीचको यो लडाईँमा कर्मले जित्छ। बाधा आए पनि हरेक मानिसले आफ्नो परिश्रमबाट आफ्नो भविष्य बनाउन सक्छ। नियति अटल छैन, हाम्रो कर्मले नै त्यसलाई दिशा निर्देश गर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने सुन्दै गर्नुहोस् मेरो च्यानलमा रहेका अन्य कथाहरू। हस्त, धन्यवाद, नमस्कार।